जेठको तेस्रो साता आउने महालेखा परीक्षकको 61 औं वार्षिक प्रतिवेदनले तरङ्ग ल्याउने। यस वर्ष महालेखा परीक्षकको 61 औं वार्षिक प्रतिवेदन जेठ तेस्रो हप्ता सार्वजनिक हुने भएको छ। महालेखा परीक्षकको कार्यालय पछिल्ला दिनमा वार्षिक प्रतिवेदन सार्वजनिकको तयारीमा जुटिरहेको छ। नेपालको संविधानको धारा 294(3) बमोजिम प्रदेशको काम कारबाही सम्बन्धमा 7वटै प्रदेशका प्रदेश प्रमुखद्वारा 753वटै स्थानीय तहहरूलाई अलग अलग प्रतिवेदन तयार गरी सार्वजनिक गर्ने तयारी गरिरहेको छ। सरकारी कार्यालयहरूबाट हुने खर्चको पारदर्शितामा चनाखो रहने यो निकायमा नयाँ महालेखा परीक्षक तोयम राया आएपछि आगामी जेठ तेस्रो साता सार्वजनिक हुने प्रतिवेदन कस्तो आउँदैछ भन्ने विषयमा महालेखा परीक्षक यस्तो भन्नुहुन्छ।
राज्य सञ्चालनका पक्षहरूलाई समेट्नुपर्छ, जस्तो शासकीय प्रबन्धका कुरा, कानुन निर्माणका कुराहरू भए, विकास प्रशासनका कुरा, सार्वजनिक प्रशासन, सुशासन अनि सार्वजनिक सम्पत्तिको व्यवस्थापन लगायतका विषयमा चाहिँ आधार मानेर हामीले चाहिँ प्रतिवेदन तयार गर्छौँ। र ती विषयमा हाल के भइराखेको छ अनि त्यसमा सुधार गर्नुपर्ने विषय के छन् र अहिलेको के भने तथ्यगत विषयहरूलाई विश्लेषण गरेर आगामी दिनमा चाहिँ सुधार के के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित गर्छौँ हामीले। अब अहिले हामीले विशेष गरेर 7वटा क्षेत्रलाई चाहिँ मेजर क्षेत्र बनाएर त्यो अन्तर्गत रहेर चाहिँ हामी सुझाव प्रस्तुत गर्छौँ र सँगसँगै चाहिँ तथ्यहरूलाई पनि त्यसलाई विश्लेषण गरेर कहाँ कहाँ कमी कमजोरी छन्, कहाँ कहाँ अनियमितता भएका छन्, नियमित गर्नुपर्नेछ, कहाँ कहाँ चाहिँ असुल खर्च नगर्नुपर्ने खर्च भएका छन् असुल गर्नुपर्नेछ, ती विषयहरूलाई समेटेर चाहिँ हामी प्रतिवेदन तयार गर्छौँ।
अब हजुर, अब महालेखा परीक्षक भएर आइसकेपछि बाहिर एउटा के चर्चा छ भने इतिहासमा पहिलोपटक भारतीय तपाईँको समकक्षी महालेखा परीक्षक यहाँ आउनुभयो, उहाँलाई के कारणले यहाँ निम्तो गरिएको थियो र कस्ता खालका चाहिँ अनुभवहरू र कस्ता कुराहरू आदान प्रदान भएका?
अनि विशेष गरेर उहाँ आउनुभएको चाहिँ एउटा एमओयू चाहिँ सम्झौता चाहिँ हामी यहाँ हस्ताक्षर गर्ने कार्यक्रम थियो, त्यो पहिले तयार भएको थियो र अनि अहिले चाहिँ के भनेदेखि चाहिँ उहाँ त्यसमा आउनुभएको हो। त्यो एमओयूमा चाहिँ हस्ताक्षर भएको छ। त्यो एमओयूमा चाहिँ के छ त भन्दाखेरि चाहिँ क्षमता अभिवृद्धि, किनभने यो इन्टोसाई भन्छ अन्तर्राष्ट्रिय के भनेदेखि चाहिँ यो लेखा परीक्षा सङ्गठनहरू र एसोसाई भनेको चाहिँ एसियन कन्ट्रीका सङ्गठनहरू, र यी सङ्गठनहरूको काम के हो भन्दाखेरि विश्वभरिका अडिटका सम्बन्धित कुराहरू उच्च जुन तहहरू छन् त्यो तहले चाहिँ एउटै प्रकृतिको उस्तै किसिमले लेखा परीक्षण गर्ने भन्ने हो। र त्यो सन्दर्भमा क्षमता अभिवृद्धिका कुरा आउँछन्, एकअर्काका अनुभव आदान प्रदानका कुराहरू आउँछन्, त्यो विषयलाई समेटेर त्यो एमओयू तयार गरिएको थियो। र सँगसँगै हामीले उहाँलाई के पनि गरायौँ, के पनि गऱ्यौँ भनेदेखि चाहिँ चन्द्रगिरी नगरपालिका हामीले स्थानीय तहमा हामीले कसरी लेखा परीक्षण गर्छौँ, स्थानीय तहले कसरी गरिरहेको छ भन्ने कुरा चाहिँ सबै ठाउँमा सम्भव भएन। चन्द्रगिरी नगरपालिका उहाँले भ्रमण गर्नुभएको थियो अनि भ्रमण गर्दाखेरि चाहिँ उहाँले त्यो विषय पनि हामी जानकारी दियौँ र चन्द्रगिरी नगरपालिकाले प्रस्तुति पनि गरेको थियो। यिनै विषय उहाँको भ्रमणका चाहिँ मुख्य उद्देश्यहरू थिए।
अनि यो सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तो नयाँ महालेखा परीक्षकको हैसियतले आफ्ना मातहतका निकायहरूलाई के छ यहाँको सुझाव?
यस्तो छ, अब हाम्रो मातहतको निकाय भनेर चाहिँ संवैधानिक अङ्ग भएको त्यस्तो छैन, हामी केन्द्रमै छौँ अहिले। अब हामी निकट भविष्यमै यो यसका उहरू कार्यालयहरू खोल्न खोजिराखेका छौँ, किनभने अहिले चाहिँ तिनै तहको सरकारको चाहिँ हामी चाहिँ लेखा परीक्षण गर्छौँ र प्रतिवेदन पनि स्थानीय तहको स्थानीय तहमा हामी बुझाउँछौँ र प्रदेशको प्रदेशमा र सङ्घको सङ्घमा बुझाउँछौँ र त्यहाँ छलफल पनि तत्त निकायमा हुन्छन्।
सरकारवालाहरूलाई?
त्यस कारणले कम्ती यहाँ प्रदेश तहसम्म हामी जानुपर्छ कि भनेर हामी गर्न खोजिरहेका छौँ। र सँगसँगै म चाहिँ सरकारलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ लेखा परीक्षण क्रममा तपाईँहरूलाई के समस्या देखेका छन् अथवा कुनै के भनेदेखि चाहिँ सुशासनको उसमा के समस्याहरू तपाईँहरूले देख्नु भएको छ, त्यसलाई लेखा परीक्षणको किसिमले हेर्नुपर्ने अवस्था छ भने त्यो विषय पनि जानकारी दिनको लागि म आग्रह पनि गर्छु। र यहाँ यो राज्य निर्माणमा तपाईँ हामीसँग कर्तव्य हो, यो कर्तव्य सबैले पालना गरौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। मैले छोटो अवधि पनि गरेको।
नेपालको महालेखा परीक्षकको इतिहासमा पहिलो पटक गणतन्त्र भारतका महालेखा परीक्षक गिरीश चन्द्र मुर्मू नेपालको औपचारिक भ्रमणमा 18 वैशाख 2081 मा नेपाल आएका थिए। त्यसक्रममा सर्वोच्च लेखा परीक्षक संस्थाको रूपमा नेपाल र भारतबीच लेखा परीक्षणका विविध विषयमा क्षमता अभिवृद्धि, अनुभव आदान प्रदानको साथै कर्मचारीको सिप, क्षमता र दक्षता अभिवृद्धि गर्न समेत दुवै पक्ष सहमत भई 20 वैशाख 2081 मा नेपालका महालेखा परीक्षक।
र भारतका नियन्त्रक एवं महालेखा परीक्षकले सार्वजनिक गरेको लेखा परीक्षणमा सहयोग आदान प्रदान गर्ने सम्बन्धको समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। यसरी हस्ताक्षर सहितको इतिहास कायम गर्ने महालेखा परीक्षकमा नेपालको राया प्रथम महालेखा परीक्षक भएका छन्। उक्त कार्यक्रममा नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तव र भारतीय भ्रमण टोलीका सदस्यहरू तथा यस कार्यालय तथा यस कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको बताइएको छ। समझदारी पत्रमा हस्ताक्षर पश्चात नेपाल र भारतका सर्वोच्च लेखा परीक्षक तथा लेखा परीक्षण संस्था बीच लेखा परीक्षणको गुणस्तर वृद्धि गर्न तथा कर्मचारीको सिप, क्षमता र दक्षता अभिवृद्धिमा टेवा पुग्ने अपेक्षा गरेको जनाइएको छ। भ्रमणको क्रममा गणतन्त्र भारतका लेखा परीक्षकले प्रधानमन्त्री, अर्थमन्त्री र सार्वजनिक लेखा समितिका सभापति समक्ष शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटमा महालेखा परीक्षक, उपमहालेखा परीक्षक एवं नेपाल स्थित भारतीय दूतावासको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। स्थानीय तहको लेखा परीक्षण सम्बन्धमा उनले चन्द्रागिरी नगरपालिकाको कार्यालय तथा कार्यालयमा स्थलगत अनुगमन तथा अन्तर्क्रिया कार्यक्रममा समेत सहभागिता जनाइएको सो कार्यक्रम महालेखा परीक्षकको इतिहासमा पहिलो बनेको छ।